धन्यवाद उतिकर सरज्यू।
दुईटै पक्रेर एकै।
आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, डायसमा आसन गरिरहनुभएका सम्पूर्ण महानुभावहरू, यता अभिभावकज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू, साना भाइ बच्चाहरू र म लालबहादुर श्रेष्ठको तर्फबाट नमस्कार गर्दछु। आजको प्रमुख अतिथिज्यू केशव बिष्टले आज हाम्रो भवानीपुरमा क्लब, एउटा भव्य क्लब बनिएको छ। उहाँको then ठुलो छ र पहिलोपल्ट 5 लाख दिनुभयो। त्यो नाम नमिलेर मैले उहाँ र मेरो बिचबिचमा फोन भइरहन्थ्यो। म त्यो नाम नमिलेर कहिले जिल्ला गएँ, कहिले क्षेत्र गएँ, कहीँ कहाँ कहाँ घुमेर्दाखेरि 15-20 दिनको काम बाँकी थियो। 15-20 लाखमा 5 लाख रुपियाँले मैले काम गरेँ र अहिले भवानीपुर क्लब एउटा भव्य सभ्य अति राम्रो छ। उहाँको then ठुलो छ। दोस्रो वर्ष पनि 5 लाख पठाइदिनु भयो, त्यसले पनि काम गऱ्यौँ र अनि यताउति हात फैलाउँदै अहिले ठुलो र भव्य मल बनिएको छ। विशेष म यहाँ के अनुरोध गर्न चाहन्छु भने म धेरै वर्षपछि म आफ्नो जन्म ठाउँ भोजपुर गएको थिएँ। अहिले शिक्षा र स्वास्थ्यको अभावले गर्दाखेरि पहाडी क्षेत्रका महानुभावहरू बसोसराईको एउटा माध्यम रहेको मैले थाहा पाएँ। अहिले पहाडी क्षेत्रमा आय आम्दानी भयङ्कर राम्रो छ। उत्तिस के अरे अलैँची इत्यादिहरू राम्रो छ। तैपनि एउटा शिक्षा, एउटा जन्मेको बच्चालाई एउटा शिक्षा दिन नसकेको कारणले गर्दाखेरि अहिले मधेसमा बसोसराई आउनु कारण यो पनि रहेछ। दोस्रो स्वास्थ्य, स्वास्थ्य भनेको मानिसको लागि ठुलो हुन्छ। त्यो स्वास्थ्य दिन नसकेको कारणले गर्दा, नदिने कारणले गर्दाखेरि त्यो पनि मान्छेहरू पैसा सराईको आउजाउ भइरहेको मैले महसुस गरेँ। र अघि हाम्रो विशेष अतिथिज्यूले भन्नुभयो, विदेशमा बालबच्चालाई राष्ट्रिय भावनाको लागि एउटा ताली बजाउने एउटा कार्यक्रममा उपस्थित भएका सुने। र विदेशमा बच्चा सानोदेखि उसको आफ्नो लक्षण देखाइरहेका हुन्छन्, उसले के गर्ने भन्ने कुरो, उसको भविष्यको लक्षण भन्ने सानोदेखि बच्चादेखि नै उसले देखाइरहेको हुन्छ। त्यो कुरो चाहिँ त्यहाँको अभिभावकले, त्यहाँको शिक्षित अभिभावकले बुझेका हुन्छन् र जुन उसले उद्देश्य लक्षण देखाइरहेको हुन्छ त्यही अनुरूप उसको बाबुआमालाई सल्लाह दिन्छन् र तपाईँको बच्चा यो यस्तो खेलाडी हुँदैछन्, डक्टर हुँदैछन्, नेता हुँदैछन् भन्ने गरेर त्यही अनुसार उनले अध्ययन गराएका हुन्छन्। यो कुरो सत्य हो। र खेल जुन खेलाडी हुन्छन् उसले आफ्नो ज्यान दिएर पनि खेलेर जितेर एउटा राष्ट्रको नाम कहलाउँछ। तर हाम्रो यहाँ अझैसम्म सरकार राम्रो योगदान दिनु नसकेको कारणले गर्दाखेरि र म त देख्छु, म जापानमा धेरै वर्ष बसेँ, मैले खेलाडीहरूलाई मेरो सम्पर्क त यहीँ नेपालदेखि नै हुन्थ्यो। मेरो मन्त्री छोराहरू भए, खेलाडीहरू भए, डक्टर भए, इन्जिनियर भए, सम्पर्क सबभन्दा मसँग सम्पर्क म गर्थेँ। तपाईँ घुम्नु त आउनुहोस्, तर तपाईँ यहाँ बस्नु पाउँदैन, तपाईँले देशको लगानी गरेको छ, तपाईँ देशको आवश्यक छ भनेर मैले खेलाडीहरूलाई धेरै फर्काएँ, मैले धेरै फर्काएँ। र अन्तमा व्यावसायिक गरेर आउने साथी दुईजनाले भने, हामी 10 लाख रुपियाँ लगानी गर्छौँ, माओवादीले कब्जा गर्छ, हामी न माथि हुन्छौँ न हुन्छौँ तल हुन्छौँ, हाम्रो लगानी डुब्छ। त्यस कारणले हामी विदेशिनु बाध्यता भयो, यो हाम्रो बाध्यता हो, हाम्रो रहर होइन भन्ने कुरो साथीले गरे। त्यसो साथीहरू बसे र अन्तिममा म के अनुरोध गर्छु भने तपाईँहरूको अमूल्य समय, महत्त्व समय पर्वाह नगरिकन यहाँ आई आज शोभा बढाइदिनु भयो र तपाईँलाई म धन्यवाद दिन चाहन्छु। र साथै शिक्षक शिक्षिकाले आफ्नो समयको दुरुपयोग गरेर, समयको प्रयोग गरेर राम्रो कार्यक्रम सञ्चालन गर्नुभयो र आज नानीहरूलाई खेलकुद अब 4 दिनसम्म हुन्छ, राम्रो राम्रो खेल्नेछौँ भन्दै म आफ्नो दुई शब्द अथवा यो कार्यक्रम अन्तिम विसर्जन गर्न चाहन्छु। धन्यवाद।